रुकुम पश्चिमको मुसिकोट नगरपालिकामा सञ्चालित प्रथम पालिका स्तरीय क्रिकेट प्रतियोगिता चाैरजहारी नगरपालिकाले जितेको छ। मुसिकोट नगरपालिका वडा नम्बर 4, 6 र 11 को बीचमा पर्ने ट्याओखला खेल मैदानमा भएको फाइनलमा आठफिसकोट नगरपालिकालाई सुपर ओभरमा पराजित गर्दै चाैरजहारी च्याम्पियन बनेको हो। च्याम्पियन बन्न चौरजहारीले आठफिसकोटलाई सुपर ओभरमा 6 रनले पराजित गर्यो। टस जितेर ब्याटिङ गरेको आठफिसकोटले निर्धारित 15 ओभरमा 9 विकेट गुमाउँदै 96 रन जोडेको थियो। आठफिसकोटका लागि सुरेन्द्र विकलले सर्वाधिक 24 रनको योगदान गरेका थिए। त्यस्तै धनबहादुर केसीले 15, नवीन शाहीले 11 र कमल शाहीले 5 रन बनाएका थिए। आठफिसकोटका 3 जना ब्याट्सम्यानले खाता खोल्न सकेनन्। बलिङतर्फ चौरजहारीका कप्तान विवश गिरीले सर्वाधिक 3 विकेट लिए। गोपाल केसी र उत्तर आचार्यले समान 2-2 तथा शङ्कर परियारले 1 विकेट हात पारेका थिए। जवाफी ब्याटिङमा उत्रिएको चौरजहारीले पनि निर्धारित 15 ओभरमा 7 विकेटको क्षतिमा 96 रन नै बनाएको थियो। चौरजहारीका लागि गोपाल केसीले सर्वाधिक 27 रन बनाए। कप्तान विवश गिरीले 20 रनको योगदान गरेका थिए। आठफिसकोटका सुरेन्द्र विकलले सर्वाधिक 3, राजेन्द्र शाहीले 2 र धनबहादुर केसीले 1 विकेट लिएका थिए। बराबरी भएपछि खेल सुपर ओभरमा गएको थियो। सुपर ओभरमा पहिला ब्याटिङ गरेको चौरजहारीले गोपाल केसीको 11 रनको मद्दतमा 13 रन बनाएको थियो। 14 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको आठफिसकोट 7 रनमा रोकिएको थियो। बलिङ र ब्याटिङतर्फ उत्कृष्ट प्रदर्शन गरेका चौरजहारीका Gopal KC player of the match घोषित भए। विजेता चौरजहारीले नगद 30,000 र ट्रफी हात पारेको छ भने उपविजेता बनेको आठफिसकोटले नगद 20,000 र ट्रफी पाएको कर्णाली प्रादेशिक क्रिकेट संघका सदस्य कुलप्रसाद ओलीले जानकारी दिनुभयो। साथै विजेता र उपविजेता सबै खेलाडीलाई प्रमाणपत्र समेत प्रदान गरिएको उहाँले बताउनुभयो। विभिन्न व्यक्तिगत इभेन्टमा पनि खेलाडी पुरस्कृत गरिएको छ। प्रतियोगिताको म्यान अफ the series चाैरजहारी नगरपालिकाका शङ्कर परियार घोषित भए। उनले नगद 3,000, मेडल र प्रमाणपत्र प्राप्त गरे। त्यस्तै सानीभिरीका भुवन भण्डारी बेस्ट बलर, मुसिकोटका शङ्कर बुढा बेस्ट ब्याट्सम्यान, मुसिकोटकै रामकृष्ण परियार उत्कृष्ट फिल्डर बन्दा उदीयमान खेलाडी आठफिसकोटका कमल शाही घोषित भए। उनीहरूले समान 1,500, मेडल र प्रमाणपत्र प्राप्त गरेको ओलीले बताउनुभयो। जिल्लाको क्रिकेट विकासमा टेवा पुर्याउने उद्देश्यले जिल्ला क्रिकेट संघ रुकुम पश्चिम र देव्यानी स्पोर्ट्स बागबजारको संयुक्त आयोजनामा प्रतियोगिता भएको हो। प्रतियोगितामा जिल्लाका बाँफीकोट बाहेक अन्य 5 पालिकाबाट 6वटा टिमको सहभागिता रहेको थियो। सानीभेरी गाउँपालिकाबाट 2 टोलीले भाग लिएका थिए। वैशाख 3 गतेबाट सुरु भएको प्रतियोगिता बुधबार एक कार्यक्रमका बीच समापन गरिएको हो। जिल्ला क्रिकेट संघका अध्यक्ष दीपक बाठा मगरको अध्यक्षतामा भएको कार्यक्रममा मुसिकोट नगरपालिका वडा नम्बर 6 का अध्यक्ष भानु मल्लको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा प्रतियोगिता सञ्चालनका लागि सहयोग गर्ने विभिन्न व्यक्ति तथा संस्थाहरूलाई सम्मान समेत गरिएको थियो। कर्णाली प्रादेशिक क्रिकेट संघका सदस्य कुलप्रसाद ओलीका अनुसार विभिन्न व्यक्ति तथा संस्थाबाट सहयोग जुटाएर प्रतियोगिता आयोजना गरिएको हो।